सन् 2021 19 फेब्रुअरीका दिन मंगल ग्रहमा जीवनका जीवाश्म खोज्न मिसन पठाइएको पर्सिभरेन्स मार्स रोभरले ल्यान्ड गरेर इतिहास नै बनायो। यस रोभरले मंगल ग्रहको जेजेरो क्रेटरमा अवतरण गर्यो र यसले त्यहाँ विभिन्न अनुसन्धानमूलक कार्य आउँदो 10 वर्षसम्म गरिरहनेछ। यसले एकत्रित गरेका माटो, ढुङ्गा, चट्टान, बालुवाका नमुना पृथ्वीमा ल्याउन नासाले 2 वर्षमै अर्को दुईवटा मङ्गल अभियानका रकेट पठाउनेछ। नासालाई आशा छ कि 2025सम्ममा मङ्गल ग्रहबाट पृथ्वीमा स्याम्पल्स आइपुग्नेछन्। यी स्याम्पल्सको अध्ययनले विगतमा कहिल्यै मङ्गल ग्रहमा कुनै प्रकारको जीवन भए नभएको थाहा हुनेछ। मङ्गलको धरातलमा यस अमेरिकी रोभरले अक्सिजन बनाउनुका साथै रुख रोप्ने काम पनि गर्छ। यसका साथै अन्य विभिन्न वैज्ञानिक प्रयोग गर्नुका साथै यस रोभरले आफूसँग रहेको ड्रोन हेलिकप्टर पनि उडाउनेछ। तपाईँ हामीलाई थाहा नै छ, जीवनका लागि कुनै पनि ग्रहमा पर्याप्त मात्रामा अक्सिजन हुनु अनिवार्य शर्त हो। अहिलेसम्म उपलब्ध तथ्याङ्क अनुसार मङ्गलको सतहको वातावरणमा अक्सिजनको उपलब्धता जम्मा 0.13% रहेको छ। यहाँको वायुमण्डलमा सर्वाधिक कार्बन डाइअक्साइडको मात्रा झन्डै 95.32% रहेको छ। यसैगरी यहाँको वातावरणमा नाइट्रोजनको उपस्थिति 2.7%, आर्गनको उपस्थिति 1.6% र 0.08% कार्बन मोनोअक्साइडको उपस्थिति रहेको छ। मङ्गलको विपरीत पृथ्वीको वातावरणमा 78% नाइट्रोजन, 21% अक्सिजन, 0.9% आर्गन र 0.1%मा कार्बन डाइअक्साइड, मिथेन, जलवाष्प, नियोन लगायत अन्य ग्यासको उपस्थिति छ। मङ्गलमा रहेको उच्च कार्बन डाइअक्साइडको मात्राले हामीले बुझे जस्तो जीवनको सम्भावना हुन सक्दैन। हाम्रो जस्तो जीवनका विभिन्न डोमेन हुनलाई, विकसित हुनलाई नाइट्रोजन र अक्सिजनको वर्चस्व हुनुपर्छ। आजको विज्ञानलाई थाहा छ, पृथ्वीमा जीवनको उत्पत्ति हुँदा ताका यहाँ पनि अक्सिजनको उपलब्धता थिएन। पृथ्वीमा अक्सिजनको उपलब्धता जीवन उत्पत्ति भएको धेरै लामो कालखण्डपछि साइनो ब्याक्टेरियाको उत्पत्ति भएपछि मात्रै भएको थियो। यस ब्याक्टेरियाले गरेको प्रकाश संश्लेषणका फलस्वरूप पृथ्वीमा अक्सिजनको उपलब्धता हुन आएको थियो। यसै क्रममा पहिला अक्सिजनमा जीवित रहने विभिन्न ब्याक्टेरियाको उत्पत्ति हुँदै क्रमागत रूपले प्राणी वर्गको उत्पत्ति हुँदै क्रमागत विकास भएको थियो। तपाईँले सुन्नुभएकै होला, नासा लगायत विश्वका धनाढ्य एलन मस्क मङ्गल ग्रहमा मानव बस्ती बसाउने चाहना राख्छन्। अब मङ्गल ग्रहको वायुमण्डलबारे थाहा भएपछि तपाईँलाई यो एलन मस्कको कल्पना फगत गफ झैँ लाग्न सक्छ। तर धैर्य गरौँ, कुनै निर्णयमा पुग्ने हतारो नगर्नुहोस्। विज्ञानसँग एलन मस्कसँग चन्द्रमा लगायत मङ्गल हुँदै अक्सिजन नभएका ग्रहमा मानव बस्ती बसाउने पुरा रोडम्याप र प्रोजेक्टका डिजाइन तयारी अवस्थामा रहेका छन्। यसको सारा प्रविधि नै उपलब्ध छ। एलन मस्क जस्तै तपाईँ हामीसँग अरबौँ डलर हुने हो भने तपाईँ म नै चन्द्रमा अथवा मङ्गल ग्रहमा बस्ती बसाउन सक्छौँ। मङ्गल ग्रहमा मानव बस्ती बसाउने दिशामा एउटा ठूलो उपलब्धि भर्खरै हात लागेको छ। यस प्रविधिले मङ्गल ग्रहमा अक्सिजनको मात्रा बढाएर मङ्गल ग्रहको वातावरणमा सास फेर्न लायक जीवनलाई चाहिने लायक अक्सिजन र नाइट्रोजनको मात्रा बढाउन सकिन्छ। स्मरण रहोस्, मङ्गल ग्रहको वायुमण्डलमा अक्सिजन र नाइट्रोजनको मात्रा बढाउने कार्यको सिधा सम्बन्ध कार्बन डाइअक्साइडको मात्रा घटाउनेसँग सम्बन्धित हुन्छ। त्यहाँको वातावरणमा रहेको कार्बन डाइअक्साइड नै अक्सिजन अथवा नाइट्रोजनमा परिवर्तित हुने हो। अर्थात् वातावरणमा कार्बन डाइअक्साइडको स्तर कम हुन गई अक्सिजन र नाइट्रोजनको स्तर वृद्धि हुन्छ। यो कसरी हुन्छ त? वैज्ञानिकहरू मंगल ग्रहमा अक्सिजन बनाउन सकिने कुरामा अति उत्साही बनेका छन्। वैज्ञानिकहरूलाई थाहा छ, साइनो ब्याक्टेरियाले गर्दा नै अर्बौं वर्ष पहिले, 2.4 अर्ब वर्ष पहिले पृथ्वीमा अक्सिजनको निर्माण भएको थियो। वैज्ञानिकहरू यसै कारणले मङ्गलमा अक्सिजन बनाउन सक्ने कुरामा विश्वस्त भएका हुन्। पृथ्वीमा यो ब्याक्टेरिया हुर्किन जुन बायोरिएक्टर बनाउनु पर्यो, त्यो वास्तवमा पृथ्वीमा मङ्गल ग्रहको जस्तो परिस्थिति निर्माण गर्न बनाइएको थियो। मङ्गल ग्रहमा बायोरिएक्टर आवश्यक पर्दैन। यो साइनो ब्याक्टेरिया मङ्गल ग्रहको खुला वातावरणमै हुर्किन सक्छ।